नमस्कार साथी हो, तपाईँ हेर्दै हुनुहुन्छ सायरज्याक युट्युब च्यानल। मेरो नाम सायर दोङ। सदा चाहिँ आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु छ जापानिज भाषा न्याट टेस्ट N5 लेभलको इक्जाम पास गर्नको लागि चाहिने खान्जीहरूको बारेमा यो भिडियोबाट देखाउन गइरहेको छु। तपाईँ जापानिज भाषा पढ्दै हुनुहुन्छ र N5 exam दिने सोचमा हुनुहुन्छ भने पक्कै पनि तपाईँको लागि यो भिडियो काम लाग्नेछ। N5 pass गर्नको लागि लगभग 90 देखि 100 100वटा जति खान्जी पढ्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ र जापानिज एम्बेसीमा सोधिन सक्ने खान्जी भनेको पनि N5 लेभलकै खान्जीहरू हुन्छन्। त्यसैले तपाईँले N5 लेभलको खान्जीहरू चाहिँ सबै प्राय 90वटादेखि 100वटा चाहिँ चिनेर राख्दा बेटर हुनेछ। भिडियो लास्टसम्म हेरिदिनु होला। Okay, let's go.
Okay, तपाईँले सबैभन्दा पहिला 1देखि 10वटा, 1देखि 10सम्मको खान्जी चाहिँ चिन्नुपर्ने हुन्छ। जस्तै फर्स्टमा रहेको छ इची, इची भनेको 1, नि, नि भनेको 2, दुईको खान्जी, दुईवटाको खान्जी नि, सान भनेको 3, सान भनेको 3, योन अथवा सी भनेर पढिन्छ त्यसलाई 4, चारलाई चाहिँ योन अथवा सी भनिन्छ। 5, पाँचलाई चाहिँ गो हैन, गो भनेको चाहिँ 5, रोकु, रोकु भनेको 6, रोकु भनेको 6, सिची अथवा नाना भनेको चाहिँ 7 हैन, सातलाई सिची अथवा नाना भनिन्छ। हाची, हाची भनेको चाहिँ 8 भइहाल्यो, क्यु भनेको 9, क्यु भनेको 9 र जिउ भनेको 10। यो खान्जी चिन्ने तरिका चाहिँ 1 2 3, 1 2 3 र 3को खान्जी चाहिँ एकदम सजिलो छ। इचीमा चाहिँ एउटा धर्को मात्र छ हैन, एकको चाहिँ एउटा धर्को मात्र छ, दुईमा चाहिँ दुईवटा धर्को छ र तिनमा चाहिँ तिनवटा धर्को छ र बिचको छोट थोरै सर्ट छ, अलिकति सर्ट हैन, भिजी खाए सर्ट छ। यसरी चिन्न सकिन्छ। र त्यसपछि तपाईँले चिन्नुपर्ने हुन्छ ह्याकु, 100को खान्जी चिन्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ ह्याकु भनिन्छ, ह्याकु भनेको चाहिँ 100। त्यसपछि सेन, सेन भनेको हजारको खान्जी, सेन, सेन भनिन्छ। त्यसपछि 10,000को खान्जी, 10,000को खान्जी मान भनिन्छ, मान भनिन्छ। र जापानिज एनलाई हैन, एनको खान्जी पनि तपाईँले चिन्नुपर्ने हुन्छ, एन। त्यसपछि आउँछ यामा, यामा भनेको पहाड हैन, यामाको खान्जी हैन, यामा पहाड। अनि खावा, खावा भनेको चाहिँ रिभर, नदी हैन, खावा भनेको चाहिँ नदी हैन, खोला, सानो खोलालाई चाहिँ खावा भनिन्छ। होन, होनको किताबको खान्जी पनि तपाईँले चिन्नुपर्ने हुन्छ। होन भनेको किताब, किताब। कि, कि भनेको रुख, यिनीहरू सबै है अलिकति मात्र फरक छ यो होन र कि हैन। राम्रोसँग यो खान्जीले चाहिँ राम्रोसँग हेर्ने गर्नुहोस्, धेरै डिफ्रेन्ट हुँदैन। कि भनेको चाहिँ रुख भइहाल्यो। अनि कि चाहिँ तिनवटा भएको छ नि, यो चाहिँ मोरी, मोरी भनिन्छ, मोरी, मोरी हैन, मोरी भनेको चाहिँ फरेस्ट, जङ्गल हैन, रुख रुख मिलेर जङ्गल बनेको हुन्छ त्यस्तै। त्यसपछि अर्को छ खारादा, खारादा भनेको बडी, खारादा भनेको बडी हैन। यासुमी, यासुमी भनेको चाहिँ होलिडे, छुट्टी हैन। निची, त्यसपछि आउँछ निची, निची भनेको चाहिँ दिन हैन, डेहरू काउन्ट गर्दाखेरि चाहिँ यो खान्जी युज गरिन्छ, निची हैन। त्यसपछि आउँछ महिनाको खान्जी चुकी, चुकी अथवा गेत्सु पनि भनिन्छ, महिनाको खान्जी पनि तपाईँले चिन्नुपर्ने हुन्छ। त्यसपछि आउँछ नागाई, नागाई भनेको चाहिँ लङ हैन, लङ नागाईको खान्जी। त्यसपछि आउँछ मिजिखाई, मिजिखाई, मिजिखाई भनेको सर्ट। अब त्यसपछि नेक्स्ट आउँछ ओकी, ओकी, ओकी भनेको ठुलो, बिग हैन। चिसाई, चिसाई भनेको सानो हैन, त्यसको अपोजिट हैन, सानो, चिसाईलाई सानो भनिन्छ, चिसाई भनेको सानो। त्यसपछि आउँछ नाका, नाका भनेको भित्र, नाका भनेको भित्र, सोतो भनेको बाहिर हैन, सोतो भनेको बाहिर, आउटसाइड। र त्यसपछि कलरको आउँछ सिरो, सिरोको खान्जी पनि चिन्नुपर्ने हुन्छ तपाईँले। सिरो, सिरो भनेको चाहिँ व्हाइट हैन, व्हाइट कलरलाई सिरो भनिन्छ। र कुरो भनेको ब्ल्याक, जापानिज भाषामा कुरो भनेको ब्ल्याक कलरलाई जनाइन्छ, कुरो भनेको ब्ल्याक हैन। त्यसपछि आउँछ नेक्स्ट ओखाने, ओखाने भनेको चाहिँ पैसा, पैसाको खान्जी पनि तपाईँले चिन्नुपर्ने हुन्छ। र यो खान्जी चाहिँ हैन किन्योबी शुक्रबारको खान्जी पनि हो, शुक्रबारको किनको खान्जी हो यो हैन। अनि त्यसको अगाडि ओ आयो भने चाहिँ हैन पैसालाई चाहिँ अलिकति रेस्पेक्ट गरिन्छ कि, त्यही भएर, नत्र खाने मात्र भन्यो भने पनि मिल्छ हैन, पैसा नै भनेर बुझिन्छ, तर पैसा भन्दाखेरि चाहिँ पोलाइट फर्ममा ओ खाने, ओ चाहिँ अगाडि थपिन्छ। यो चाहिँ पैसाको खान्जी हो, प्लस अथवा किन्योबी हैन फ्राइडेको खान्जी पनि हो। त्यसपछि तल आउँछ नेक्स्ट आउँछ खायोबी, यो चाहिँ मङ्गलबारको खान्जी पनि हो, खाको खान्जी पनि हो, तर यसलाई चाहिँ यो मात्र आयो भने हि हैन, आगोको खान्जी हो, हि, हि भनेको चाहिँ फायर, आगो। त्यसपछि नेक्स्ट आउँछ नानी, नानी अथवा नान, के भने हो यो, वाट भने हो हैन, त्यसको खान्जी हो यो। इकु, नेक्स्ट आउँछ इकु, इकु भनेको चाहिँ हैन इकु भनेको जानु हैन, हिँड्नु। इकु भनेको अब इकु जान्छुलाई हैन, टु गोलाई चाहिँ इकु भनिन्छ, इकु। त्यसपछि आमे, आमे भनेको पानी हैन, पानी पर्नुलाई चाहिँ आमे भनिन्छ। त्यसपछि युकी, युकी भनेको चाहिँ हैन, युकी भनेको चाहिँ स्नो हैन, हिउँलाई युकी भनिन्छ। त्यसपछि नेक्स्ट आउँछ यो सीताको खान्जी हो। सीता, सीता, सीता भनेको चाहिँ तल, तलको खान्जी हो, टु डाउन हैन। उये, उये भनेको माथि हैन, माथि, उये भनेको माथि, उये भनेको माथि। अनि यो मिगी, मिगी भनेको चाहिँ दाहिने, दाहिनेलाई मिगी भनिन्छ। अनि यो हिदारी भनेको चाहिँ, हिदारी भनेको देब्रे, हिदारी भनेको देब्रे, देब्रे। जस्तै दाहिने हात भन्नु पर्यो भने मिगी ते, ते भनेको हात हैन, मिगी ते, अनि दाहिने हात, देब्रे हात हिदारी ते भनेर भनिन्छ। यो हिदारी भइहाल्यो। अब त्यसपछि आउँछ माए, माए भनेको चाहिँ अगाडि, माए भनेको चाहिँ अगाडि, माए भनेको चाहिँ अगाडि। त्यसपछि आउँछ उसिरो, उसिरो भनेको चाहिँ पछाडि, उसिरो पछाडि। त्यसपछि आउँछ नेक्स्ट आउँछ साकी, साकी भनेको चाहिँ अगाडि नै, यसलाई पनि अगाडि साकी भनिन्छ, अगाडि भनिन्छ साकी। नाका भनेको भित्र, नाका भनेको भित्र। र यु भनेको चाहिँ भन्नु, यु, यु भनेको चाहिँ भन्नु। र हितो भनेको मान्छे भइहाल्यो हैन, पर्सनलाई चाहिँ हितो भनिन्छ। र ते, ते भनेको अब आयो ते, ते भनेको हात हैन। आसी भनेको खुट्टा, आसी भनेको खुट्टा। मे भनेको आँखा, मे भनेको आँखा भइहाल्यो हैन। मिमी भनेको, मिमी भने मिमी, मिमी भनेको चाहिँ कानलाई भनिन्छ। अनि कुची, कुची भनेको मुख, मुखको खान्जी चाहिँ ठ्याक्कै मुख जस्तै छ है, चारवटा चार पाटे के भनिन्छ यसलाई, मुख हैन, मुख जस्तै छ यसको पिक उनी खान्जी नै सजिलो छ। त्यसपछि आउँछ नेक्स्ट किकु, किकु भनेको चाहिँ सुन्नु हैन, सुन्नुलाई किकु भनिन्छ। र हानासु, बोल्नुलाई चाहिँ हानासु भनिन्छ। र पढ्नुलाई योमु भनिन्छ, पढ्नुलाई चाहिँ योमु भनिन्छ। र लेख्नुलाई खाकु भनिन्छ, खाकु भनिन्छ। र गाडीलाई चाहिँ कुरुमा भनिन्छ, कुरुमा। र ओन्ना भनेको चाहिँ केटी, ओन्ना भनेको केटीलाई हैन, वुमन, केटीलाई, लेडीलाई ओन्ना भनिन्छ। र ओतोको भनेको केटा, ओतोको भनेको केटा। र कोदोमो भनेको बच्चा, कोदोमो भनेको चाहिँ बच्चा, बच्चाहरूलाई चाहिँ कोदोमो भनिन्छ। र तोमोदाची भनेको साथी, तोमोदाची भनेको साथी, साथीहरूलाई चाहिँ तोमोदाची भनिन्छ। यो र यो चुची, यो दोयोबीको खान्जी हो। दोयोबी भनेको चाहिँ शनिबारको खान्जी पनि हो, यो दोयोको खान्जी हो। र यो मात्र आयो भने यो चुची भनेर बुझ्नुपर्छ, यसले चाहिँ जमिन भन्ने अर्थ दिइन्छ। र त्यसपछि नेक्स्ट आउँछ यासुई, यासुई भनेको चाहिँ सस्तो, यासुई भनेको सस्तो। ताखाई भनेको त्यसको अपोजिट हैन, महँगो हैन, महँगो। त्यसपछि आउँछ नेक्स्ट साकाना, साकाना भनेको माछा, फिस हैन। जिखान, जिखान आउँछ नेक्स्ट आउँछ जिखान, जिखान भनेको समय हैन, समय। त्यसपछि आउँछ गाकुसे, गाकुसे भनेको स्टुडेन्ट भइहाल्यो हैन, स्टुडेन्ट भइहाल्यो। र त्यसपछि आउँछ सेन्से, सेन्से भनेको टिचर हैन। त्यसपछि आउँछ नेक्स्ट आशा, आशा भनेको बिहान, बिहानलाई आशा भनिन्छ। र बान, बान भनेको चाहिँ बेलुका, बेलुकालाई बान भनिन्छ। र खाऊ भनेको चाहिँ नेपालीमा चाहिँ खाऊ भनेको खाऊ हैन, खानुलाई खाऊ भनिन्छ। यहाँ चाहिँ खाऊ भनेको चाहिँ किन्नु, किन्नुलाई चाहिँ खाऊ भनिन्छ। र त्यसपछि आउँछ ताबेरु, ताबेरु भनेको खानु हैन, ताबेरु भनेको चाहिँ खानु, खानुलाई चाहिँ ताबेरु भनिन्छ। र पिउनुलाई चाहिँ नोमु भनिन्छ, नोमु भनिन्छ पिउनुलाई नोमु। त्यसपछि आउँछ नेक्स्ट एकी, एकी भनेको स्टेसन, स्टेसन। र त्यसपछि आउँछ आइदा, आइदा भनेको चाहिँ बिच, बिचको भागलाई चाहिँ आइदा भनिन्छ हैन, बिचलाई चाहिँ आइदा भनिन्छ। र वाकारू भनेको चाहिँ बुझ्छु अथवा बुझ्नु हैन, टु अन्डरस्ट्यान्डलाई चाहिँ वाकारू भनिन्छ। नामाई भनेको नामाई हैन, नाम भइहाल्यो, नाम हैन, नामलाई चाहिँ नामाई भनिन्छ। र त्यसपछि मिसे भनेको चाहिँ पसल, पसललाई चाहिँ मिसे भनिन्छ, मिसे भनिन्छ। त्यसपछि आउँछ मिरु, मिरु भनेको हेर्नु हैन। त्यसपछि आउँछ कोकोरो, कोकोरो भनेको चाहिँ हैन यो मुटुलाई चाहिँ कोकोरो भनिन्छ। त्यसपछि आउँछ चिची, चिची भनेको हैन फादर, फादर ड्याड भइहाल्यो। हाहा, हाहा, हाहा भनेको मदर हैन, मम, मदर। र आनी भनेको दाई, आनी भनेको दाई। त्यसपछि आउँछ हान, हान भनेको हान्नु होइन है, हान भनेको चाहिँ हाफ, जस्तै हाफ हैन लाई चाहिँ हान भनिन्छ। जस्तै इमा, त्यसपछि आउँछ इमा, इमा, इमा भनेको चाहिँ अहिले, नाउ हैन, इमा। र त्यसपछि आउँछ आकरुई, आकरुई भनेको चाहिँ ब्राइट हैन, अलिक चम्किलो, चम्किलोलाई चाहिँ हामी आकरुई भनिन्छ जापानी भाषामा। र फुरी भनेको चाहिँ पुरानो, फुरी भनेको पुरानो। त्यसपछि आउँछ कुरु, कुरु भनेको चाहिँ टु कम, आउनुलाई चाहिँ कुरु भनिन्छ। र कुनी भनेको चाहिँ कन्ट्री, कन्ट्रीलाई चाहिँ कुनी भनिन्छ, देश हैन, कुनी। त्यसपछि आउँछ देरु, देरु भनेको चाहिँ निस्कनु, निस्किनु अथवा निस्कनु, देरु हैन, देरु। त्यसपछि आउँछ लास्टमा आउँछ मिची, मिची भनेको बाटो, मिची भनेको बाटो।
ओके, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि अन गरिदिनु होला, जसले गर्दा म यस्तै यस्तै जापानिज भाषासँग सम्बन्धित भिडियोहरू अपलोड गरिरहनेछु र तपाईँलाई सबैभन्दा पहिले हेर्ने मौका पनि मिल्नेछ। आजलाई यति नै, बाई बाई।